मामु खाना पाक्यो, के गरिरहनु भा, के भयो, यस्तो सबै कुराहरू सोधिराख्छ। उनीहरूकै सुरमा मेसेन्जर टोनहरू बजाउने, बोल्ने, गोपी कृष्ण काउ भन्ने यस्तो सबै भन्छ। मुस्कान चाहिँ टाउकोमै बस्छ जतिखेर नि, अनि कान्छु चाहिँ कुममा।
हजुर।
काशी त्यो एउटा भिडियो छ, काँटा मुस्कानले मेरो टाउकोबाट काँटा खोलेर भाँचिदिएको, अनि त्यो भिडियो चाहिँ फर्स्टमा भाइरल भएको नि। त्यहाँ उडेर भ्यार्र उडेर आएको, आफू पनि त्यस्तै थियो। अब अगाडितिर नै आइपुग्यो, अनि च्याप्प समाएर के भएको रहेछ भने त्यस्तो उड्न सक्ने थिएन, अनि लिएर आएर 2-4 दिन राख्यो भने उड्न सक्छ होला, जान्छ होला सोचेको थियो, पछि गएन कि।
हजुर।
कान्छु मामुले मुख धोयो नि, तिमी पनि धुने हो? धुने? ल धोइदेऊ न त, ल ल ल छिटो छिटो धोइ धोइ गर, धोइ धोइ। त्यो त कान्छा हो नि भन्नुहुन्छ कि कमेन्टमा नि। हाँसेको
के हाँस्यो त है? हाँस्यो हो?
बुझेको। जी गर्नु जी मामु, जी जी जी, स्याबास, अझै जी गर्नु न, हो माया गरिदिनु ल, ल माया पनि गर्नु न, नगर्ने
गर्यो आहा।
अझै। 70-80 रुपियाँ परिहाल्छ त्यो ठुलो स्याउलाई।
हजुर।
अनि काजुहरू खान्छ, काजु अब सानो प्याकेटले पनि 150 रुपियाँ परिहाल्छ होइन। 5 लाख होइन करोडै दिए पनि दिन सक्दैन भनिदिएको। मेरो नाम सुनिता मोक्तान।
सुनिता मोक्तान, तपाईँ चाहिँ अहिले यो हेटौँडा एरियामा बस्नुहुन्छ है?
हजुर हजुर, हेटौँडा 13 वनस्पति,
हजुर। कति समय भयो तपाईँ हेटौँडामा बस्नु थाल्नु भयो?
वयस 13-14 वर्ष।
13-14 वर्ष।
हजुर
अब जस्तो कि हामीले चाहिँ टिकटकमा अब सुगाको भिडियोहरू चाहिँ हामीले हेरेका थियौँ र आज चाहिँ तपाईँको घरसम्मै आएर अन्तर्वार्ता लिँदैछौँ। कतिको खुसी हुनुहुन्छ दिदी?
खुसी नै छु।
खुसी हुनुहुन्छ है?
हजुर।
कहिले सोच्नु भएको थियो मैले चाहिँ अब सुगा पाल्छु र पछि चाहिँ साथीहरू चाहिँ अब अन्तर्वार्ताको लागि चाहिँ घरसम्म आउँछन् भनेर चाहिँ सोच्नु भएको थियो?
थिएन, त्यस्तो केही सोचेको थिएन। भिडियो बनाउँदै गयो, टिकटकमा हाल्दै गयो, जतिखेर पनि भाइरलै हुन्थ्यो। अनि त्यस कारणले अब सबैजना मन पराउनु भयो, सबैजनालाई थाहा पनि भयो।
सुगासँग भिडियो बनाएर हाल्दा चाहिँ अलि धेरै भ्युज जाने है दिदी?
हजुर मेरो मात्रै हाल्दा चाहिँ भ्युजै आउँदैन, प्यारोटसँग बनाउँदा चाहिँ मजाले भ्युज जाने हो जहिले नि।
कारण के होला त यो सुगालाई मात्र मन परा, तपाईँलाई चाहिँ मन नपराएको भन्न मिल्छ?
खोइ त्यो त बुझ्नै सक्दैन, सुगालाई नै मन पराउनु भयो होला सबैजनाले। अब
यो सुगामा चाहिँ त्यस्तो के छ दिदी ठ्याक्कै दर्शकहरूले मन पराउनुको कारण चाहिँ?
खोइ के भन्ने त, अब बोलेको सुनेर होला, हामी दुईजना बिच चाहिँ माया भएको देखेर होला, माया गरेर धेरै मनदेखि नै माया गरेर पालेको छु नि त, हरेक भिडियोहरूमा त्यही छ, त्यही भएर नै होला।
सुगा चाहिँ पुरै बोल्छ दिदीसँग?
बोल्छ
अरूसँग नि बोल्छ कि तपाईँसँग मात्र हो?
बोल्छ, अरूसँग नि बोल्छ।
बोल्छ है?
हजुर।
के के भन्छ सुगाले चाहिँ?
अब पहिला सुरु त कराएको, को आएको को आएको भनेर सोध्छ, अनि पछि चाहिँ अब हामी मात्रै भएको बेला त बोल्छ, मामु खाना पाक्यो, के गरिरहनु भा, के भयो, यस्तो सबै कुराहरू सोधिराख्छ। उनीहरूकै सुरमा मेसेन्जर टोनहरू बजाउने, बोल्ने, गोपी कृष्ण काउ भन्ने यस्तो सबै भन्छ।
गोपी कृष्ण पनि गाउँछ?
गोपी कृष्ण काउ भन्छ उनीहरू आफैले।
ए गोपी कृष्ण काउ भन्छ।
हजुर।
अनि जस्तो कि अरू चाहिँ के के गर्छ त्यसबाहेक चाहिँ?
अरू यस्तै हो, के भन्ने खै, अब पन्छीहरूमा यस्तै त हो नि, उनीहरूकै सुरमा बोल्ने हुन्छ, दोहोरै कुरा त खासै त्यति हुँदैन, अलिअलि चाहिँ मिलाउँछ, दोहोरै बोले जस्तो चाहिँ गर्छ गर्न चाहिँ, तर त्यति धेरै दोहोरो चाहिँ हुँदैन रहेछ पन्छीमा।
जस्तो कि अब हामी अहिले हिँड्दै गर्दा चाहिँ खासै आज बोल्न त्यति मानिरहेको छैन, के यसको नि मुड हुन्छ कि क्या हो अलि बोल्ने नबोल्ने?
मोडै हुँदो रहेछ त्यत्तिकै, कहिले त बोल्या बोलै बोल्या बोलै हुन्छ, रमारमै हुन्छ। एक दुईजना मान्छे देख्यो भने कहिले अन्धोल भए जस्तो हेरिराख्छ, दुई तिनचोटि भयो नि त इन्टरभ्यू भएको नि, त्यही भएर आनन्द। अरूभन्दा नि कुममा र टाउकोमा बस्नु पाएपछि एकदम आनन्द आउँछ कि यिनीहरूलाई।
धेरैजना मान्छे भयो भने चाहिँ बोल्दैन सुगा हो?
बोल्छ बोल्छ, बोल्न त बोल्न त बोल्छ, तर उनीहरूको पनि मोड होला नि त बोल्ने र नबोल्ने।
अलिक कम बोल्ने भन्दै हुनुहुन्थ्यो नि त तपाईँले। कुन समयमा चाहिँ बोल्छ यसो तपाईँले याद गर्नुभएको छ?
बिहानखेरि अनि बेलुकाखेरि नै बोल्छ, तर यस्तो हुलतिर लिएर हिँड्दा त जहिले नि बोल्छ।
बिहान र बेलुका जहिले पनि बोल्छ है?
बोल्छ।
अनि जस्तो कि अब तपाईँले टिकटक चाहिँ कहिलेदेखिबाट बनाउँदै आउनुभएको थियो?
टिकटक 2 वर्ष भयो, लकडाउन सुरु हुँदैदेखि बनाएको।
पहिलो सुरुवाती चरणदेखि नै तपाईँले चाहिँ यो सुगाको भिडियो हाल्नुभएको थियो?
सुरुमै सानो बेबीदेखि नै छ भिडियो, सानो बच्चादेखि नै ल्याउन साथैदेखिकै छ।
सानो बच्चादेखि नै छ? त्यतिखेर चाहिँ अलिक भ्युज नजाने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
जाने थिएन, भ्युजै जाने थिएन, अनि मतलब नै हुन्थेन, हामी आफ्नै सुरमा बनाइराख्थ्यौँ, जहिले पनि बनाउने हाल्ने गर्थ्यौँ।
कहिलेकाहीँ चाहिँ नचलाउँ यहाँ टिकटकमा भ्युज नि जान्न, खासै के भिडियो हाल्नु जस्तो चाहिँ लागेन तपाईँलाई?
थाहै थिएन त्यस्तो भ्युज स्युज त्यस्तो ऊ नै नलाग्ने के, गइदिने हुने त्यस्तो मतलबै छैन कि, अब गएर के हुने हो त्यस्तो थाहा पनि छैन।
हजुर।
पछि लास्टमा बोल्दै जाँदा चाहिँ अनि भ्युजहरू पनि आउने, अनि एक्कासी त्यो एउटा भिडियो छ, काँटा मुस्कानले मेरो टाउकोबाट काँटा खोलेर भाँचिदिएको, अनि त्यो भिडियो चाहिँ फर्स्टमा भाइरल भएको नि, त्यहाँदेखि चाहिँ सबै नै भाइरलै हुन्छ प्रायः।
तपाईँसँग खेल्छ भने है भनेपछि सुगा।
हजुर अँ खेल्छ, खेल्ने अब यस्तो दौडिँदाखेरि रमाउने एकदम उयो गर्छ।
अनि अरू त्यस्तो कपाल मिलाइदिने ओर्ने त्यस्तो काँटा खोलिदिए भन्दै हुनुहुन्थ्यो।
मुस्कानले त त्यही गर्छ, टाउकोमा मात्रै बस्छ नि त ऊ, अन्त बस्दैन। अनि कपालहरू मिलाउने यताउता, कपाल खोल्यो भने नि पुरै केशहरू मिलाइदिने गर्छ।
मुस्कान चाहिँ के टाउकोमाथि बसेको हो नाम?
हजुर अँ मुस्कान चाहिँ टाउकोमै बस्छ जतिखेर नि, अनि कान्छु चाहिँ कुममा।
हजुर, कान्छु।
हजुर
मुस्कान र कान्छु चाहिँ कसरी राख्नुभयो नाम तपाईँले?
खै अब कान्छु नै भनेको पहिला नै, अनि ल्याउनु साथै मुस्कानलाई नि मुस्कानै नाम राखिदिएको हामी आफैले।
हजुर, अहिले कान्छु र मुस्कान भन्दा दुवैजनाले बुझ्छन्।
अँ मुस्कान आऊ आऊ भन्यो भने उनीहरूले आऊ आऊ भन्छ।
अहिले के भनिरहेछ बोल्न थाल्यो त?
पुरै जङ्गली भाषा बोलिरह, उनीहरूकै भाषा।
अहिले मुस्कान र कान्छु भनेर हामीले नाम लियौँ, त्यही भएर केही बोले हुनसक्छ है।
कान्छु हो, त्यही होला।
अनि अब जस्तो कि तपाईँले यो सुगा पाल्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
सुगा 13 वर्ष भयो पालेको।
13 वर्ष भयो।
मेरो बाबु युकेजीमा थियो, अहिले बाबु 12 पास अब हुन्छ है, अनि 13 वर्ष पुरा भइसक्यो।
जस्तो कि तपाईँले कहाँ भेट्नु भयो यो सुगालाई चाहिँ खास गरी?
यो चाहिँ सानो बच्चामा उसको मम्मीले उडाएको बेलामा भेटाएको त्यतिखेर, र चाहिँ होइन कान्छुलाई, यो कुममा बस्ने।
मुस्कानलाई चाहिँ भेटाउनु भयो फर्स्टमा, कान्छोलाई कुममा बस्ने चाहिँ 13 वर्ष भयो।
हजुर
अनि मुस्कान चाहिँ कति वर्ष भयो
मुस्कान 2 वर्ष भयो लकडाउनको हो।
लकडाउन?
हजुर यतै वरिपरि जङ्गल छ नि त, उसको मम्मीले उडाउँदाखेरि भेटाएको।
कहाँनिर चाहिँ भेट्नु भएको थियो मुस्कानलाई चाहिँ? हजुर, अनि तपाईँले चाहिँ घरमा ल्याएर राख्नुभयो?
घर लिएर राख्यो, अनि उड्न सक्ने ऊ पनि थिएन। हामीले चाहिँ के सोचेको थियौँ भने पखेटा सखेटा अलिक राम्रो आएपछि उडेर जान्छ भने जाओस् भन्ने सोच थियो।
हजुर,
राख्दा राख्दा माया नि भयो, त्यहाँमाथि उडाउँदाखेरि अलिक खुट्टामा बिमारी बिमारी जस्तो नि थियो कि, अनि त्यतिकै अँ त्यस्तै थियो।
ए चोट लागेको थियो।
अनि राख्दा राख्दै अब हामीसँग नै रत्यो, उडेर जाने ऊ नै भएन। पछि यसो वरिपरि गयो नि आउने गरे।
अहिले वरिपरि गयो भने पनि आइहाल्छ।
आउँछ। उही त्यो रुखको ठुल्ठुलो रुखको टुप्पा टुप्पामा हिँडिराखेको हुन्छ कहिलेकाहीँ।
सानै बच्चैमै तपाईँले ल्याएर पाल्नुभयो है?
हजुर अँ एकदम सानै बच्चामै
त्यो चाहिँ कस्तो अवस्थामा थियो थोरै भनिदिनुहोस् न। त्यहाँ चाहिँ अब तपाईँ जानुभयो होला गएर अब।
यस्तो उडेर भ्यार्र उडेर आएको, आफू पनि त्यस्तै थियो। अब अगाडितिर नै आइपुग्यो, अनि च्याप्प समाएर के भएको रहेछ भने त्यस्तो उड्न सक्ने थिएन।
हजुर,
अनि लिएर आएर 2-4 दिन राख्यो भने उड्न सक्छ होला जान्छ होला सोचेको थियो, पछि गएन कि। त्यस्तै अब पाल्दा पाल्दा माया नै लाग्यो, राख्दा राख्दै
13 वर्ष भइसक्यो पालेको, अब त तपाईँले छोड्न सक्नुहुन्न है?
अब त सक्दैन होला। कति धेरै माया लाग्छ, एक दिन यसो कतै भयो भने कति धेरै न्यासो लाग्छ, सक्दैन होला छोड्नलाई। कसलाई
तपाईँ जस्तो कि अब पसल पनि छ तपाईँको, अब त्यहाँ छोडेर जानुहुन्छ कि लिएर जानुहुन्छ?
हजुर प्रायः जस्तो लाने नै गरेको छु, एक्लै चाहिँ राख्ने गरेको छैन। बाबु घरमा भयो भने बाबु भएको बेला त घरमै सेटिङ छ बस्नलाई, अनि घरमै राख्ने गरेको छ, नभए त लान्छु पसलमा।
हजुर, पसलमै लानुहुन्छ।
हजुर पसल माइततिर जाँदाखेरि 1-2 दिन 2-4 दिन बस्ने गरेर गयो भने लैजाने गरेको छु।
अनि पसलमा लाँदा चाहिँ के के भन्नुहुन्छ साथीभाइहरूले चाहिँ? अब सुगा देख्नुहुन्छ
सबजना अब बोल्नुहुन्छ है प्यारोट रहेछ यहाँ त सुगा रहेछ भन्नुहुन्छ कोहीले, अब बच्चाहरूले जिस्काउने बोलिराख्नुहुन्छ। अघि नै नि एउटा बहिनीले भिडियो बनाइरहनु भएको थियो, सिधै आएर चक्लेट दिने हो मुस्कान, चक्लेट बेच न म चक्लेट किन्छु भन्दै थियो।
बोलिराख्नुहुन्छ है?
उनीहरूले अह अह गरेर बसिरहेको थियो।
अनि जस्तो कि अब तपाईँले त्यहाँ बाटोतिर भेटेर ल्याएँ भन्नुभयो, अनि फर्स्टमा चाहिँ छोडिदिउँ जस्तो लागेन सुगा चाहिँ, अब छोडिदिन्छु अब हुर्किहाल्यो भनेर त्यस्तो चाहिँ सोच आयो कि आएन?
त्यस्तो भन्दा नि अलिक बिमारी थियो, के सोचेको थियो भने उठ्छ होला 1-2 दिन 2-4 दिन पालेपछि त अलिक तगडा भएपछि जान्छ होला, गयो नि जाओस् जस्तो लागेको थियो मनमा।
अनि जस्तो कि अब यसले त ठोङ्ने ओर्ने गर्ने हुन्छ, अब त्योदेखि चाहिँ हैरान हुनु भएन तपाईँ सुरुवाती दिनमा?
सानोमा त खासै रत्याउन चाहिँ अब अलि उ नै हुन्छ हुन चाहिँ, अनि जेस बाबुलाई चाहिँ अलि उयो हुन्थ्यो, टोक्छ मम्मी यस्तो त पाल्नु हुँदैन यस्तो पाल्नु हुँदैन भने सानो चाहिँ थियो बिचरा।
हजुर हजुर।
अनि पछि होइन बाबु यस्तो होइन भन्दा भन्दा यिनीहरू पनि रत्यो कि भित्र मनभित्रैदेखि माया गऱ्यो भने रत्तिँदो रहेछ जे होस्।
अनि के के खुवाउनु पर्थ्यो त्यो समयमा चाहिँ, कसरी हुर्काउनु भयो तपाईँले?
त्यो सानो समयमा चाहिँ दुध बिस्किटहरू अनि लिटो जस्तो अब खोले भनौँ जाउलो जस्तो पिठोको बनाएर खुवाउने, चम्चाले खुवाउँदा 1-1.5 महिना त गाह्रो हुन्छ स्याहार्नलाई, एकदम गाह्रो हुन्छ।
हजुर,
कपडामा लपेट्ने राख्ने आफैसँग सुताउने गरेको।
अहिले चाहिँ तपाईँसँगै सुत्छ कि सुत्दैन ए प्यारोट?
सुतायो भने दुइटै सिरक मुनि घुस्छ नि, सुत्छ नि।
होस् त है।
नजिकै राख्छु जहिले नि सुत्ने ठाउँमै, नजिकै राख्छु। अनि छुट्टै छुट्टै यिनीहरूको पनि बस्ने सेटिङ बनाइदिएछ कि, अनि आफ्नै घरमा बसे हुन्छ। ओर्ने छोड्ने उडाइदियो भने चाहिँ त्यहीँ आनन्दले सुत्छ, नभए त आउँछ उडेर। कहिले राति 9-10 बजीसम्म कहिलेकाहीँ त खेलिराख्ने हो।
आउँछ है। अनि जस्तो कि अब तपाईँले कान्छुलाई त राख्नुभयो होइन, योभन्दा 13 वर्ष अगाडिदेखिबाट पाल्दै आउनु भएको छ, मुस्कानलाई चाहिँ कहाँ भेट्नुभयो तपाईँले?
हजुर हजुर। मुस्कान चाहिँ यहीँ नजिकैको जङ्गलमा यता छिमेकी दाइलाई चराहरू झिकिरहनु भएको रहेछ अरे, अनि दाइ पायो भने मलाई पनि ल्याइदिनु है भनेको थियो, अनि ल्याइदिनु भएछ।
ए तपाईँले चाहिँ दुइटै अब जे होस् पाल्न मन।
साथी हुन्छ साथी हुन्छ, एक्लै भयो भनेर पायो भने ल्याइदिनु दाइ भने ल्याइदिनु भएछ कि। यसको चाहिँ भुत्ला केही आएको थिएन, डल्लो न डल्लो थियो।
हजुर।
अनि पछि लिएर आएर राख्यो। जे होस् साथी पनि भयो, राम्रै भयो।
यिनीहरू झगडा चाहिँ गर्छन् कि गर्दैनन्? भाले पोथी हुन् कि दुईजनै भाले हुन्?
हजुर, यो कान्छो चाहिँ भाले होला, यो चाहिँ पोथी होला।
हजुर।
सानो त्यस्तो भनेको। ओहो,
अनि जिस्काउने ओर्ने गर्छन् कि गर्दैन दुईजना?
दुईजना जिस्किने चल्ने एकदम। खाना खाने बेलामा नि अब मुस्कानले खाएपछि मात्रै कान्छुले खान्छ, धेरै माया गर्छ, मुखदेखि नै निकालेर खुवाउँछ उसले त खुवाउने।
हो है।
उसले नखाइकन उसले खाँदैन, खाना दियो भने नि त्यस्तो छ।
हामी मान्छेहरूको जस्तै माया प्रेम हुँदो रहेछ भनेपछि सुगाको पनि।
एकदम एकदम मिल्ने, एकदम माया हुने हुँदो रहेछ, राम्रै छ जे होस्।
अहिले चाहिँ के खुवाउँदै आउनु भएको छ तपाईँले सुगालाई?
अहिले हामीले खाना जे खान्छौँ त्यही बिहानमा, बेलुकामा नि खानै, अनि बिचमा चाहिँ काँचो कुचो जे पनि खान्छ, काजु बदम अब दालमोटहरू यताउता चनाकिराहरू जे छ स्याउहरू सबै खान्छ, जे आफूले खायो त्यही दिने गरेछ कि खान्छ खानेकुराहरू त, तर काँचो अलिअलि खाने त हो नि।
हजुर। अब हामीले जस्तो कि कति ठाउँमा चाहिँ देखेका थियौँ क्या, सुगाले चाहिँ धेरै खुर्सानी पनि खाने गर्छ होइन, यसले चाहिँ खान्छ कि खाँदैन?
खान्छ खान्छ खुर्सानी, त्यही अलिअलि टोक्ने छकछक छुछुक गर्ने त हो नि, सबै धेरै राम्रोसँग खाने बिगार्ने त काम हो नि यिनीहरूको। खान्छ।
अलि बढी बिगार्ने काम गर्छ है।
यो अब मान्छेहरूले चाहिँ भन्छन् नि त, ए मकै खाने चिज यो कस्तो हुन्छ भन्छन्, त्यस्तै व्यवहार देखाउँछ बेला बेलामा मुस्कानले। कान्छु त त्यस्तो छैन, कान्छु एकदम ज्ञानी छ। मुस्कान चाहिँ अलि अलि छुकछुक छुकछुक गर्छ, चकचक गर्छ।
चकचक गर्छ बढी। अनि जस्तो कि अब उसको नि भाषा हुन्छ होइन, अब तपाईँले चाहिँ यो कसरी ट्रेनिङ गराउनु भयो यो एकजना मुस्कानलाई चाहिँ?
हो नि। मुस्कानलाई त एकदम गाह्रो भयो, सानो एकदम सानो थियो, अब उसको गुँडैबाट झिकेको भयो नि त, यो त उड्न भनौँ न अब यसको त मम्मीले उडाइसकेपछि भेटाएको, यो चाहिँ एकदम सानो थियो।
हजुर।
अनि त्यहाँपछि यसलाई दुधहरू खुवाउन धेरै गाह्रो भयो, दुधहरू यस्तो 1-1.5 महिना चाहिँ मजाले स्याहार्यो।
हजुर।
अनि त्यहाँपछि त यो नि पछ्याउनु थालिहाल्यो नि, पछ्याउने अनि उयो गर्ने राम्रो, त्यस्तो उडेर जान्छु जस्तो गरेन यो पनि।
हो है।
हजुर।
अनि जस्तो कि अब यो सुगाको आयु चाहिँ कति हुँदो रहेछ? अब 13 वर्ष त भइसकेको रहेछ। अब हामीले सुनेअनुसार चाहिँ यसको 25 देखि 30 वर्षसम्म आयु हुन्छ भन्छन्, तपाईँलाई यसमा केही त्यस्तो थाहा छ?
थाहै छैन कति वर्ष आयु हुन्छ नि थाहा छैन। मैले सोचेको थिएँ यत्रो बाँच्दैन होला भनेर। मेरो श्रीमान विदेश जाँदाखेरि म आउँदा त कान्छी त हुँदैन होला है, कान्छु त अब भन्नुहुन्थ्यो कि पहिला, दुई तिनचोटि गएर आउनु भइसक्यो, तर अहिलेसम्म जस्ता तस्तै छ।
श्रीमानले नै एकदम माया गर्नुहुन्छ है?
माया गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि कहिलेकाहीँ फोन गर्ने गरे भिडियो कल, कान्छु भन्नुहुन्छ, बोल्न खोज्छ, अह अह गर्छ कि।
हजुर। ए अनि जस्तो कि अब हामीले सुनेअनुसार चाहिँ 25 देखि 30 वर्षसम्म यसको आयु हुन्छ भन्ने सुन्नमा आएको छ होइन।
हजुर।
अब यदि अब यसको देवसान भएमा चाहिँ यसको क्रिया काजक्रिया गर्ने, अब कतिले त अहिले पछिल्लो समय भाले पाल्नु भएको थियो क्या एक ठाउँमा, त्यहाँ चाहिँ अब उहाँहरूले भालेको मृत्युपछि चाहिँ काजक्रिया गर्नुभएको थियो। त्यस्तै चाहिँ तपाईँले अब यो सुगाको पनि अब अहिले हामीले हुन त त्यस्तो असभ्य शब्द त बोल्न नहुने हो होइन, अब त्यो काजक्रिया चाहिँ गर्ने त्यस्तो केही तपाईँको प्लान चाहिँ अब पछिको दिनमा अब के अरे सुगाको मृत्यु भइहाल्यो भने त्यो चाहिँ गर्ने त्यस्तो केही तपाईँले सोच्नु भएको?
अब हेरौँ न, यो नि परिवारै हो होइन, आफ्नै सन्तान जस्तै हो, राखेको छ।
हजुर।
अब त्यस्तो नहोस् पनि, केही गरी भइहाल्यो भने त अब आफ्नो कर्तव्य त पुरा गर्नु परिहाल्यो नि।
हजुर। काजक्रिया गर्नुहुन्छ तपाईँले?
अब हेरौँ न, त्यस्तो चाहिँ भनि नहाल्नु है, जस्तै भए पनि माया लाग्छ।
हजुर।
एक दुई दिन एकदम माया लाग्छ।
एकदम माया लाग्छ है।
एक दुई दिन उडेर गयो भने त अब आउने हो कि नआउने हो भन्ने हुन्छ।
अनि उडेर टाढासम्म जान्छ एक दुई दिन नआउने गरी?
होइन, दुई दिनै नआएको हो नि त मुस्कान त हराएर,
कति समय अगाडि हो त्यो?
4-5 महिना अगाडि हो।
4-5 महिना अगाडि है।
हजुर।
अनि पछि आयो जे होस्, कति समयपछि आएको थियो?
पछि आयो 2 दिनमा।
2 दिनमा आएको थियो है।
हजुर।
अनि तपाईँले सोध्नु भएन किन 2 दिनपछि आइछ भनेर?
कस्तो ज्ञानी भएर आएको थियो बिचरा, ज्ञानी भएर माया लाग्ने पाराले आएको थियो।
हजुर।
अनि
भोकाएर आएको थियो होला एकदम।
के अब केही त खान सक्दैन, हाँस्नु भएको?
केही खान सक्दैन।
बाहिर कहाँ केही खोजेर खानु सक्दैन। अब यहाँ त हामीले यो खाऊ ऊ खाऊ भन्ने सबै दिइरहेको हुन्छ नि, अब कसरी खोजेर खाओस् बिचरा।
हजुर
यिनीहरू फेरि एकदम सफा चिज हो नि त, यस्तो किरा फट्याङ्ग्रा यस्तो मार्ने खाने यस्तो गर्दैन नि त, एकदम चोखो जात हो कि यिनीहरू।
हजुर,
खानेकुरा नि हामीले मासुहरू बनायो भने उसले खाँदैन।
मासु खाँदैन।
अह, मासुहरू खाँदैन। मान्छेहरू चाहिँ भन्छ कि भँगेरा चाइनामा भँगेरा कि के अरे, अनि त्यसरी भाइरस भयो, अब यो दिदीले नि लिएर आउनु भयो, कतिले त भन्ने हो टिकटकमा अब लाइभ बस्दाखेरि पनि भनौँ न, अनि कमेन्टहरूमा नि कहिलेकाहीँ अब के रोग आउने हो यस्तो भन्नुहुन्छ। तर 13 वर्ष भइसक्यो जुठो खाएको खुवाएको, तर अहिलेसम्म मलाई यस्तो रोग भन्ने चाहिँ केही पनि थाहा छैन।
मुस्कान चाहिँ अब काँधमा बस्दो रहेछ होइन, कान्छु चाहिँ कान्छु चाहिँ काँधमा बस्दो रहेछ, अब मुस्कान चाहिँ अब माथि टाउको माथि।
हजुर, कान्छु चाहिँ काँधमा।
किन यिनीहरू कहिले मुस्कान माथि कान्छु तल बस्दै बस्दैन,
अह, बस्दैन, यिनीहरू आफ्नै ठाउँ हो यो।
किन होला दिदी?
खै उसको चाहिँ कुमै हो, उसको चाहिँ टाउकै हो बस्ने ठाउँ। यो टाउकोमा बस्दैन, ऊ कुममा बस्दैन।
तपाईँले राख्नुहुन्न यताउता मिलाएर कुनै दिन चाहिँ के हुँदो रहेछ भनेर?
यस्तो हातमा दिइहाल्यो भने सर जान्छ कि टाउकोमै जान्छ सिधै, बस्दैन। उनीहरूको बस्ने ठाउँ नै छुट्टा छुट्टै छ। केही गरेर चेन गरेर बिर्सेर चेन भएछ भने हतार हतार बिर्सेछ भनेर भने जस्तै साटिहाल्छ कि। आफ्नो बस्ने ठाउँ चाहिँ आफ्नै हुन्छ।
आफ्नो वासस्थान चाहिँ उनीहरूले यथावत नै राख्दो रहेछन् है।
एक अर्कामा उयो गर्दैन, साट्दैन, आफ्नैमा बस्छ कि बस्न चाहिँ।
जस्तो कि अब तपाईँ काँधमाथि बसेको छ, अब आचीहरू गर्ने त्यस्तो हुन्छ कि हुँदैन, फोहोर गर्ने ओर्ने?
हुन्छ, किन नहुनु होइन, हुन्छ।
हजुर।
सफा गर्ने गरेको छु, कति धेरै लुगाहरू धुने हुन्छ, अनि लुगाहरू टुकटुक गरेर पल पारिदिने, यस्तो कति गल्ती गर्छ, तर नि धेरै माया लाग्छ कि। अब आफूले पालेको भएर होला है, गल्ती चाहिँ धेरै गर्छ, तैपनि माया चाहिँ लाग्छ एकदम।
कहिलेकाहीँ दिक्क लाग्दैन अब दिदी, जस्तो कि अब थकान भएर आएको हुन्छ अनि त्यसमाथि फोहोर गरिदिँदा, बदमासी गरिदिँदा?
त्यस्तो केही लाग्दैन, केही लाग्दैन। गेट खोल्न साथै म आएको भने थाहा हुन्छ, रमाइराखेको हुन्छ।
हजुर।
अनि जति तनाव टेन्सन जे भयो नि त्यस्तो केही हुँदैन। यिनीहरू भएपछि खुसी, म भएपछि यिनीहरू पनि खुसी। कसरी हुन्छ, जिउमा उडेर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई आउनै पर्छ।